नमस्कार, म डाक्टर मुक्तराज लामिछाने स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुने क्रममा फेरि आज एउटा नयाँ जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। हामीले विद्द कर्म उपचारको प्रयोग विगत केही वर्षदेखि विभिन्न रोगहरू निको पार्नको लागि प्रयोग गरिरहेका छौँ। आजको भिडियो जानकारीमा हजुरहरू सामु हामीले विद्द कर्म उपचारको पुरा इन्डिकेसन अर्थात् कुन कुन समस्यामा वा कुन कुन अवस्थामा विद्द कर्म उपचारबाट हामीले लाभ लिन सकिन्छ अर्थात् हामीलाई विद्द कर्म उपचारले निको बनाउँछ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। विद्द कर्म उपचारद्वारा हामीले अत्यन्त राम्रोसँग प्रभावकारी तरिकाले निको पार्न सकिने रोगहरूमध्ये पहिलो नम्बरमा पर्दछ ढाडसँग सम्बन्धित समस्याहरू। हाम्रो ढाड कम्मरमा विभिन्न खालका समस्याहरू हुन सक्छन्, जस्तो कि ढाडमा दुखाइ हुने, ढाड बाङ्गो हुने, ढाडमा पोल्ने, झमझम गर्ने, साइटिका आदि समस्याहरूमा विद्द कर्म उपचार अत्यन्त प्रभावकारी हुने गर्दछ। हजुरहरूको ढाडको एक्सरे गर्दाखेरि मेरुदण्डमा हड्डी खिएको हुनसक्छ अथवा हजुरहरूले एमआरआई गराउँदाखेरि ढाडमा चाहिँ डिस्क सरेको अथवा नसा च्यापिएको, स्पाइनल स्टेनोसिस भएको आदि समस्याहरू देखिन सक्छ। यी सम्पूर्ण अवस्थामा विद्द कर्म उपचारद्वारा अत्यन्त फाइदा हुने गर्दछ। विद्द कर्म उपचारद्वारा निको हुने अर्को रोग भनेको घुँडासँग सम्बन्धित रोगहरू हुन्, जस्तो कि घुँडा दुख्ने, घुँडा सुन्निने, घुँडामा झमझम गर्ने, पोल्ने, सिर्का हान्ने जस्ता समस्याहरू चाहिँ विशेष गरेर घुँडामा हड्डीहरू खिँदाखेरि देखिने समस्याहरू हुन्। घुँडामा हड्डी खिने अर्थात् ओस्टियोआर्थराइटिसमा विद्द कर्म उपचारले अत्यन्त फाइदा गर्ने गर्दछ। हजुरहरूको घुँडामा देखिने यी समस्याहरूको लागि विद्द कर्मको केही सेसनहरू, केही दिनका सेसनहरू मात्रै पनि पर्याप्त हुन सक्छ। विद्द कर्म उपचारद्वारा निको हुने अर्को तेस्रो प्रकारको समस्याहरू भनेको चाहिँ हाम्रो गर्दनमा देखिने, हाम्रो जुन नेक रिजनमा देखिने समस्याहरूमा पनि विद्द कर्म उपचारले अत्यन्त फाइदा गर्ने गर्दछ। त्यहाँ देखिने समस्याहरू जस्तो कि सर्भाइकल स्पोन्डिलाइसिसले गर्दाखेरि हातहरू लाटो हुने, हातहरूमा झमझम गर्ने, पोल्ने जस्ता समस्याहरू हुन्छन्, हातहरूतिर दुखाइहरू सर्ने समस्याहरू हुन्छन्। हाम्रो सर्भाइकल रिजनमा हड्डीहरू खिएर सर्भाइकल रिजनमा भएका जुन त्यहाँबाट निस्किने नसाहरू च्यापिएर विभिन्न खालका समस्याहरू देखिने गर्दछन्, हाततिर देखिने समस्याहरू, यी सम्पूर्ण समस्याहरूमा हजुरहरूले चाहिँ 10-15 सेसनको जुन हामी विद्द कर्म उपचार गराउँछौँ त्यो उपचार गराउँदाखेरि त्यो गर्दनबाट सुरु भएको समस्याहरू निको हुने गर्दछ। ढाड, घुँडा र गर्दन बाहेकका अन्य समस्याहरू जस्तो हाड जोर्नीसँग सम्बन्धित समस्याहरूको लागि पनि विद्द कर्म अत्यन्त लाभदायक हुन सक्छ, जस्तो कि हाम्रो प्लान्टर फासाइटिस भयो, फ्रोजन सोल्डरको समस्याहरू भयो, इभन हाम्रो टेनिस एल्बो जस्तो समस्याहरूमा चाहिँ विद्द कर्मको केही सेसनहरू 8-10 सेसन, 10-15 सेसनसम्मको जुन उपचार हामी गरिन्छ, त्यसको सिभिरिटी अनुसारले हामी उपचार गरिन्छ, ती उपचारहरू यी समस्याहरूको लागि अत्यन्त लाभदायक हुन सक्छ। विद्द कर्म उपचार अत्यन्त प्रभावकारी र अत्यन्त लाभदायक भए तापनि सही ज्ञान र अनुभवको साथमा गरिएको विद्द कर्म उपचार मात्र हजुरहरूको लागि फलदायी हुन सक्छ। हजुरहरूलाई आजको भिडियो जानकारी कस्तो लाग्यो? यस भिडियो जानकारीसँग सम्बन्धित केही राय सल्लाह सुझावहरू, प्रतिक्रियाहरू भए हजुरहरूले हामीलाई कमेन्ट सेक्सनमा राय सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।